आज म यस्तो गेस गरेर होइन, खानासाना छिटो पकायो अरे। अनि खाना पकाएर चाहिँ त्यसो गर्दा आज म चेकअप गर्छु भनेर चाहिँ चेकअप गर्न भनेर गएको थिएँ होइन। अनि यसो अनि त्यसरी चेकअप गरेँ होइन। अनि यसो हेर्छु त ढाडा भइरहेको, म त झन्डै बेहोस भएन नि। गड, अब म कसलाई के भन्ने, कसलाई सुनाउनु कि नसुनाउनु कि के गरौँ।
किन? किन लाउनु टावल खै छ? किन लाउनु भनेको?
रिङ्गटा कस्तो भइरहेको।
राति टाउको दुख्छ आज।
शङ्का लागिरहेको थियो कि भयो कि भयो भयो क्या हो भनेर शङ्का गरेर।
के भयो क्या हो? के भयो क्या हो? के भयो क्या हो?
भन्दै प्रेग्नेन्ट पो भएछ।
के भएछ?
प्रेग्नेन्ट भएछ हौ, पोजिटिभ पो आएछ नि।
साँच्ची?
अनि म के झुट बोल्छु त अनि? हेलो एभ्रिवान, म चाहिँ लुगा सुकाउन आएको थिएँ होइन। अनि अब के भन्छ, अहिले त अलिकति घाम लागेर त्यति धेरै जाडो पनि छैन, पातलो लुगा लगाइरहेको छु। कस्तो घाम आँखामा पऱ्यो हौ। लुगा सुकाउन आएको, सो म चाहिँ लुगा सुकाइसकेँ होइन। अनि अब हजुरहरूलाई नि एउटा कुरा सेयर गर्न आएको होइन, गरौँ कि नगरौँ भइरहेको छ, कन्फ्युज भइरहेको छु होइन। सो कस्तो घाम चर्को बाबा। अनि हजुरहरूलाई नि एउटा कुरा सेयर गर्न आएको होइन। अनि त्यसपछि अब एउटा नयाँ खुसीको कुरा चाहिँ होइन, गुड न्युज छ। सो हजुरहरू सबैजनालाई चाहिँ म सेयर गर्न आएको होइन। म चाहिँ अब विकल्प उहाँ चाहिँ अफिस जानुभएको छ, उहाँलाई पनि फोन गरेर भन्छु होइन। मलाई चाहिँ कस्तो गाह्रो गाह्रो भइरहेको थियो, अनि के होला कस्तो होला भइरहेको थियो होइन। अनि यसो चेकअप गराएको त है, ओ भाइ ऐसा हो रहा है भाइ, क्या करूँ मैं भने जस्तो भयो है। साथीहरू, हजुर पनि सजेस्ट गर्नु होला होइन, के गर्नु के गरौँ भइरहेको छ होइन। म एकदम धेरै टेन्सनमा छु हो, खुसी पनि हुन सकिरहेको छैन, दुःखी पनि हुन सकिरहेको छैन, एकदम धेरै कन्फ्युजमा छु होइन। अनि एकदम धेरै डर पनि लागिरहेको छ, बेबी किनभने सानो छ नि त। अनि यस्तो तनाव भइरहेको छ कि तीमाथि मेरो अपरेसन हो होइन, 1 वर्ष पुग्यो भर्खरै मेरो छोरा। So I'm very very sad. अनि अब यो कुरा चाहिँ विकल्पलाई सुनाऊँ कि नसुनाऊँ भइरहेको छ कि, एकदमै धेरै टेन्सन भइरहेको छ मलाई होइन। अनि अब कसैलाई भनेको पनि छुइनँ मैले, काव्यालाई पनि भनेको छुइनँ, कसैलाई पनि भनेको छुइनँ होइन, भन्न पनि डर लागिरहेछ है, कस्तो रियाक्सन आउला भनेर सोचिरहेको छु कि म चाहिँ होइन। यस्तो मुटु ढुकढुक ढुकढुक भइरहेछ होइन, यस्तो के गरेर सुनाउने भनेर सोचिरहेको छु कि म चाहिँ होइन। यस्तो डर लागिरहेको छ साथीहरू, के गर्ने होला है, हजुर पनि सजेस्ट गर्नु होला होइन, के गर्दा बेस्ट होला है। मलाई राख्न पनि मन छैन होइन, के गर्ने होला, उफ, यस्तो डर लागिरहेको छ नि साथीहरू, के गर्नु। आज म यहाँ माथि बसिरहेको छु कि होइन। उफ, त्यहाँबाट सुरु सुरुमा चाहिँ होइन, सुरु सुरुमा चाहिँ ओहो प्रेग्नेन्ट पोजिटिभ आउँदा कस्तो खुसी लाग्ने कि होइन, अहिले त डर पो लाग्ने छ हौ साथीहरू, के गर्नु र, के गरौँ के गरौँ भइरहेको छ। हजुरहरू पनि एकदम धेरै सोचेर सजेस्ट गरिदिनु होला मलाई होइन, म के गर्दा बेस्ट हुन्छ। म त सोच्नै सकिरहेको छैन हौ, दिमागले काम गर्न छोडिरहेको छ होइन साथीहरू। यसो होइन, खासमा चाहिँ मलाई कस्तो हिजो अस्तिदेखि नै कस्तो गाह्रो भइरहेको थियो कि, अनि त्यसपछि भमिट आउने, पेट दुख्ने, अनि त्यसपछिबाट एकदमै चक्कर आए जस्तो हुने होइन, सानो सानो कुराहरूमा यति धेरै इरिटेसन हुने क्या, अनि त्यस्तै भइरहेको थियो नि त। अनि त्यसरी नै आज म यस्तो गेस गरेर होइन, खानासाना छिटो पकायो अरे। अनि खाना पकाएर चाहिँ त्यसो गर्दा आज म चेकअप गर्छु भनेर चाहिँ चेकअप गर्न भनेर गएको थिएँ होइन। अनि यसो अनि त्यसरी चेकअप गरेँ होइन। अनि यसो हेर्छु त ढाडा भइरहेको, म त झन्डै बेहोस भएन नि, यस्तो देखिरह म त अनि बेहोस भएँ झन्डै, पुक्लुक्कै ढलौँ कि उठौँ भइरहेको थियो होइन। म त हो ला, अब के गर्ने कसो गर्ने, एकदम धेरै कन्फ्युजमा छु साथीहरू। म त माथि छतमा आएर घाममा एकछिन 1 घन्टा बसेँ हो, के गर्ने के गर्ने भएर होइन, त्यो हुन्छ नि कामै दिमागले कामै नगरे जस्तो भइरहेको क्या। गड, अब म कसलाई के भन्ने, कसलाई सुनाउनु कि नसुनाउनु कि के गरौँ, सिरियसली I'm confuse यार। अब विकल्पलाई चाहिँ एकचोटि फोन गरेर भन्नु पऱ्यो नि त, जे भए पनि हस्बेन्ड हो होइन। अब फर्स्टमा चाहिँ अब हस्बेन्डलाई भन्नु पऱ्यो होइन। अनि अब के भन्नुहुन्छ होइन, एकचोटि सल्लाह त गर्नु पऱ्यो। सो साथीहरू, म चाहिँ अब क्यामेरा लुकाएर होइन, अनि विकल्पलाई चाहिँ आज बेलुका आउनुहुन्छ होला है। अब बिचरा फोन गरेर के हत्याउनु, अब फोन गरिदिनु होस् उसलाई, किनभने अब काम गरेर हुन्छ मान्छे, के कुरामा हुन्छ, टेन्सन हुन्छ नि त केटा मान्छेले, तनाव किन दिनु होइन। अनि बेलुका आउनुहुन्छ, अनि उहाँलाई चाहिँ अब सल्लाह गर्नु पऱ्यो होइन, के भन्नुहुन्छ होइन। अनि अब हजुर पनि सजेस्ट गर्नु होला के गर्दा बेस्ट हुन्छ। सो गड यार, के गर्ने होला है, कन्फ्युज भइरहेको छु म चाहिँ होइन। एकदम डर डर लागिरहेछ है, कसैलाई सुनाउन पनि सकिरहेको छैन होइन। अब औषधि खाउँ भने पनि हुन्छ कि हुँदैन थाहा छैन है। गड यार, अब फेरि ए दिव्या कामाले कति हतार भएको चाहिँ नभन्नु होला होइन। अब कहिलेकाहीँ यसो सोचे जस्तो पनि हुँदैन होइन, आफूले अब गर्छु हुन्छ भनेर पनि भए पनि हुँदैन, कहिलेकाहीँ यस्तै हुन्छ साथीहरू। सो माफ गरिदिनु होला सबैजनाले। के गर्ने के गर्ने है, कन्फ्युज भइरहेको छु साथीहरू। यो अहिले चाहिँ यस्तो मिठो घाम लागिरहेको छ कि साथीहरू, एकदमै आनन्दको घाम छ होइन। म त एक घन्टै बसेँ होला होइन, सोचेँ सोचेँ सोचेँ, भिडियो पनि बनाऊँ कि नबनाऊँ, भिडियो पनि बनाऊँ कि नबनाऊँ, के भन्ने होला मलाई मेरो साथीहरूले, मेरा प्यारा प्यारा युट्युबर भ्युवर्सहरूले होइन, दिव्य बाउलाई कि क्या हो भन्नुहुन्छ कि क्या हो जस्तो सोचिरहेको थिएँ कि मैले। सो हाय भाइ, क्या करूँ मैं, यो बिहे भइसकेपछि चाहिँ तनावै तनाव छ हौ साथीहरू, के गर्नु र। मेरो बेबी सानी छ नि त, अनि मलाई यस्तो टेन्सन हुन्छ होइन, अब ला मेरो बेबीले अब फेरि माया कम पाउने हो कि के हो भनेर यस्तो तनाव भइसक्यो साथीहरू। सो प्लिज सजेस्ट मी। काव्यले सुन्यो भने त झन् मलाई पुक्लुकै ढालेर मार्छ होला सायद होइन, किनभने उसको बेबी अब दुइटा बेबी छ नि त, यति दुःख दिन्छ साथीहरू, एउटा सुत्छ अर्को उठ्छ, अर्को उठ्छ अर्को सुत्छ होइन। दुइटा बेबी भएर यति उसलाई कति धेरै गाह्रो भएको छ नि त काव्यलाई, मैले पनि देखिरहेको छु नि त। सो त्यो पीडा फेरि म आफै भोग्न जाँदैछु साथीहरू होइन। I'm very very sad भन्नु कि के भन्नु, ह्याप्पी भन्नु कि स्याड भन्नु कि के भन्नु गड। अन्त यो मुटु नि ढुक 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 भइरहेछ कि एकदमै, के गर्ने होला, के गर्दा बेस्ट होला भनेर होइन सोचिरहेको छु होइन। है यार, के गर्ने होला है, के सोच्छन् होला मलाई यार, गाह्रो छ हौ। के भयो मलाई, सास पनि गाह्रो भए जस्तो हुन्छ हौ साथीहरू, के भयो होला है, के हुने लक्षण हो यो थाहा छैन होइन। कस्तो सास पनि गाह्रो भए जस्तो होइन, एकदमै छाती दुखाए जस्तो, अनि त्यसपछि एकदमै त्यो चक्कर आएर ढल्छु जस्तो हुन्छ हौ कहिलेकाहीँ त होइन। के भयो होला है, एकदमै स्ट्रेस नलिनु पर्ने होइन, यस्तो बेलामा लिनै पर्ने बाध्यता। सो साथीहरू के गर्ने होला है, हजुरहरूले सजेस्ट गर्नु होला, मिठो मिठो सजेस्ट गर्नु होला होइन। हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। सो प्लिज सबैजनाले एकदमै राम्रो सजेस्ट गर्नु होला, गाली नगर्नु होला दिव्या रानीलाई। फेरि म त यस्तो इमोसनल भइहाल्छु क्या फेरि होइन। अब छिटो छिटो होइन, मतलब सानो सानो कुरा पनि एकदम धेरै खुसी लाग्छ है आफूलाई। अनि फेरि अलिकति केही भयो भने यस्तो तनाव हुन्छ, अलिकति कसरी के भयो भने कस्तो रुन मन लाग्छ होइन। के गर्नु र, म त कहाँ भइरहेको छु साथीहरू, ए सोच्नै सकिरहेको छैन हौ। कस्तो हुन्छ नि त्यो ठुलै पाप गरे जस्तो फिल भइरहेछ क्या। गड यार, के गर्ने होला है। विकल्प पनि नसुनाउँ कि क्या हो, विकल्प पनि नभनौँ कि क्या हो साथीहरू। मेडिसिन हुन्छ, मेडिसिन खाएपछि त सकिगयो नि होइन, बेकारमा के सुनाउनु। म चाहिँ यो भिडियो चाहिँ खास हजुरहरूले सजेस्ट गर्नुहुन्छ मिठो मिठो भनेर गरेको साथीहरू होइन। अनि अब विकल्प पनि गएर अब बुढालाई त भन्नु परिहाल्यो होइन, कसैलाई नभने पनि बुढालाई चाहिँ हस्बेन्डलाई चाहिँ भन्नु पऱ्यो होइन। काव्यलाई चाहिँ सकेसम्म थाहा नै नदिने भनेर सोचिरहेको छु कि अब यो भिडियो मार्फत देखेपछि त देख्यो भने त ठिकै छ होइन, नभए चाहिँ उनीहरूलाई चाहिँ अब नसुनाउने नि भनेर सोचिरहेको छु कि साथीहरू। अब हस्बेन्डलाई चाहिँ बेलुका आउनु बित्तिकै भन्नु पऱ्यो होइन, मलाई अब यस्तो यस्तो भएको थियो, गाह्रो भयो म भनेर चाहिँ भन्नु पऱ्यो भनेर सोचिरहेको छु क्या। ए, कस्तो मुटु नै चस्के जस्तो भइरहेछ हौ। के के गर्ने होला साथीहरू? प्लिज सजेस्ट मी, क्या करूँ मैं यार। यस्तो छटपट छटपट भइरहेको होइन साथीहरू, के गर्ने होला भनेर चाहिँ होइन यस्तो धेरै तनाव भइरहेको छ होइन, यति धेरै टेन्सन भइरहेको छ कि मलाई होइन। चोरेर हिँड्यो भन्दा नि गाह्रो भइरहेको छ हौ साथीहरू। मैले त ठुलै काम, I mean नराम्रो काम गरे जस्तो फिल भइरहेको छ कि, यस्तो तनाव भइरहेको छ होइन। के गरेँ म यो के भन्छ ह्यान्डल गरौँ जस्तो भइसक्यो होइन। मेरो हस्बेन्ड आएपछि चाहिँ म बेलुका चाहिँ अनि अब भन्छ छिटो छिटो औषधि गरेर उ गरिहाल्नु पऱ्यो साथीहरू होइन। नभए त म फेरि बल्ल बल्ल मैले यत्रो दुःख कष्ट गरेर बल्ल बल्ल यो पार गरेर बल्ल म मेरो माइन्ड होइन मेन्टली फिजिकली एकदम धेरै अब जस्तो फिट त पुरै फिट त भएको छ नि, त्यो सरकारी अलि आनन्द त भइरहेछ नि त। अब यो फेरि त्यही दुःख त्यही पीडा फेरि भोग्न जाँदैछु भनेर चाहिँ होइन यति धेरै टेन्सन भइरहेको थियो मलाई। ओ सेट, टिका कहाँ झऱ्यो फेरि। अनि अब फेरि त्यही पीडा त्यही दुःख फेरि भोग्न जाँदैछु भनेर चाहिँ यस्तो टेन्सन लागिरहेको थियो मलाई। सो साथीहरू अब चाहिँ म तल जान्छु होइन। फेरि काव्यले कहाँ कति 2 घन्टा भइसक्यो म यहाँ माथि आएको होइन, अनि कहाँ गएँ कहाँ हराएँ भनेर सोच्ने त्यसले चाहिँ होइन। अब चाहिँ म माथि तल जान्छु अनि अब विकल्प आउनु भएपछि चाहिँ हजुरहरूलाई चाहिँ म देखाउँछु, क्यामेरा लुकाएर चाहिँ सोध्नु पऱ्यो कि होइन, यस्तो यस्तो भयो के गर्ने भनेर चाहिँ उहाँलाई म सोध्छु होइन। हेरौँ उहाँको सजेस्ट के हुन्छ। सो हजुरहरूलाई चाहिँ म देखाउँछु है त्यो साथीहरू। सो अब चाहिँ म तल गएको है। साथीहरू गाह्रो छ हौ मलाई, I'm very nervous होइन। अनि रियाक्सन हेर्न एकदम धेरै एक्साइटेड भइसकेँ। सो के गर्दा
बस त।
यहाँ आउनु न, अहिले नै बेलाको कुरा चाहिँ कसले ब्रस गर्छ है? ए बाबा, अहिले एकछिनमा गएर आइरहनु हुँदैन, छिटो आउनु न, एउटा कुरा भन्नु पऱ्यो कि।
के भयो?
मलाई फेरि आज टाउको दुखेर यस्तो गाह्रो भएन।
के अरे? के अरे?
कस्तो टाउको दुखिरहेको क्या, त्यो रिङ्गटा लागेको जस्तो भएर कस्तो गाह्रो भइरहेको।
के हो, चिसो लागेन? बेला होला नि त।
चिसो लाग्यो, चिसो पनि लागेको, के अरे टाउको दुखेर त्यस्तै।
खाना खाएन? खाना खाएन?
खाना खाएन, खाना खाएन, म खाना म लागेन के भयो। ब्रस आउनु है, मान्छे कस्तो सिरियस भयो, चिसो छैन हौ। छ्या। कहाँ हराउनु भयो? आउनु न छ्या। ए तिर्का हो,
के भयो?
कति टाइम लाग्छ हौ ब्रस गर्नु।
हँ? के अरे? किन?
ढोका लाउनु।
किन?
चिसो
किन लाउनु ढोका? टावेल खै त? किन लाउनु ढोका?
यहाँ रिङ्गटा लागेर कस्तो भइरहेको हौ।
लास्टै टाउको दुखेछ आज।
हँ?
लास्टै टाउको दुखेछ। के हो?
किन टाउको दुख्यो? रातभरि सुत्नु पऱ्यो नि, मोबाइल हेरे हेरे गर्छ नि, कहाँ हुनुहुन्छ त?
हजुर जति हेर्दैन है। किन खाएको सिरप?
यस्तो मलाई जिउहरू दुखेर यस्तो गाह्रो भएन।
हँ?
आउनु तपाईँसँग एउटा सल्लाह पऱ्यो।
के जिउ दुखेछ?
यहाँ आउनु भनेको कस्तो उहाँ गएको हो।
सिरप किन यहाँ खाएको त अनि? सिरप किन खाएको नि?
यहाँ आउनु बुढाबुढी यस्तो कुरा
के कुरा गर्नु है? बाबु बोलाउनु न बाबु खोइ।
त्यो जिउहरू दुखेर यस्तो गाह्रो भयो कि होइन। अनि म त त्यो बमिट पनि आउने, उल्टी आउने त्यस्तो त भयो कि। अनि के चाहिँ भयो त,
के खाएको थियो दिउँसो?
के हुनु है। अनि म त कस्तो बमिट आउला जस्तो भयो, उल्टी आउला जस्तो भयो, के भयो भनेर कस्तो शङ्का लागिरहेको थियो कि भयो के भयो, भयो कि क्या हो भनेर शङ्का गरेर नभन्दै
के भयो के हो? के भयो के हो? के भयो के हो? मैले
प्रेग्नेन्ट पो भएछ, प्रेग्नेन्ट भएछ हौ, पोजिटिभ पो आएछ न।
के भएछ? कसो? अनि त्यो नाटक नगर न फेरि। कसरी?
कस्तो नाटक हो फेरि।
अनि मलाई भनेको नि त त्यो, त्यो त कसरी देख्यो त?
अब यार मलाई त्यस्तो गेस लागेर क्या, कस्तो जिउहरू भारी भए जस्तो त्यो हुन्छ नि, भमिट आउला जस्तो, त्यस्तो गाह्रो भइरहेको थियो कि। अनि चेक गरेको थियो, पोजिटिभ पो देखायो त।
साँच्ची?
अनि म के झुट बोल्छु त अनि?
अनि मलाई भन्नु पर्यो नि त अस्ति।
अस्ति र आज त बल्ल थाहा भएको। मलाई यस्तो टेन्सन भइरहेको, के गर्ने के गर्ने भएर।
अनि त्यसो
दियान्स भर्खर त्यत्रो सानो चाहिँ म त दिमागले कामै गरेको छैन।
अनि त्यसो अनप्लानिङ अनप्लानिङमा त्यस्तो केही पनि भएन त। त्यो हुँदैन, त्यो कसरी हुन्छ? मैले
अब नआउनु छ भने जेरो हुँदैन त, कस्तो कुरा।
जे पनि नगरी पनि बस्छ त। कस्तो कुरा I mean त्यस्तो अनसेक्योर त्यस्तो त्यो रिलेसन केही पनि भएन त भन्नु खोजेको।
ए कुराहरू चाहिँ पक्का हाल्नु कहिले काहीँ मिस्टेकले बाइचान्सले हुँदैन त कस्तो कुरा चाहिँ।
हो कि त, त्यही पनि मैले त्यस्तो कुरामा त अब त कहाँ एकदमै धेरै बच्चा भइसक्यो, सानो पनि बच्चा छ, नसोचिकन त बच्चा गरेर धेरै सोच्ने
दिमाग खराब भएर म त बिहानदेखि यति टाउको दुखिरहेको कि त्यही कुरा सोचेर होइन, ओहो के गर्ने के गर्ने के गर्ने भयो।
साँच्ची?
ओहो यो महिनाभर त्यस्तो त्यस्तै भइरहेको थियो। कति अघि योभन्दा अघिको महिना पनि ऊ भएन नि त, मिस भएन नि त। अनि योभन्दा अगाडि पनि मिस भएन नि त, मलाई यस्तो तनाव भइरहेको।
कहिलेकाहीँ बच्चा भएपछि तिम्रो कहिले चाहिँ टाइमिङमा भएको छ होला कि त? मतलब मैले त्यो के सोचेको थिएँ नि, कहिले पनि तिम्रो टाइममा भएको छैन नि त, ढिलो चाँडो होला भन्ने सोचिरहेको थिएँ। अब त्यो त तिमीले टाइममा नभएपछि त यसो याद गर्ने भन्ने त्यस्तो गर्ने गर्नुपर्छ नि त नि। अनि के भइगयो त, खुसीको कुरा भयो।
ए खुसीको कुरा राख्छ कि क्या हो त नि?
के त?
बच्चा भर्खर बिचरा एक वर्ष त
अनि त्यस्तो फ्याल्नु चाहिँ मिल्छ त? के गर्ने त अनि? त्यो खुसीको कुरा होइन, यस्तो मान्छेलाई कतिलाई सन्तान नभएर कति टेन्सन भएको छ, हामीलाई कन्टिन्यू भएको छ।
ए काम भएर सुन्नु के भन्छ है लाजै म।
सुन्छ नि, के आफ्नो बच्चा हो, आफूले हुर्काउने हो, के भन्छ?
हो तिनीहरू रिसाउँछ र रिसाउँछ कि अब तिनीहरू कम्ता काव्यमा डिप्रेसनमा चाहिँ दुईवटा बेबी भएर मलाई हैरान
ल यहाँ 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 जे होला होला, म छु साथमा ल।
ए त चाहिँ सिरियसली बोल्दा
अनि अब के गर्नु त, रुनु कराउनु उफ्रिने त के गर्नु त? मैले भन्नु चाहिँ सल्लाह
अब यहाँ के गर्ने भनौँ न, मैले त यस्तो दिमाग खराब भइरहेको।
काव्यसँग मलाई भनौँ न त, के भनेर तिनीहरूले तिनीहरूलाई भन्नु न त एकचोटि।
अब तिनीहरू के अब के भन्नु अब काव्यले मेरो हालत देखाएको छ नि, कति बेहाल भइरहेको छ, त चाहिँ अहिले नपाए भनेर भनेको छ त्यो माथि।
नपा भन्दा पनि हुन त बच्चै सानो छ नि हाम्रो दिएको छ नि, के अरे झगडा गरेर रातभरि नसुतेको कारण त्यो थियो कि अब बच्चा अस्ति।
हो त, त्यो अर्को बच्चा आयो भने त्यस्तो हुन्छ र कि।
कायसको बारेमा थाहा पाएको होला नि, होइन? कायसको बारेमा थाहा पाएको होला नि। के गर्नु त अब नि, जे होला जे होला, सुन न।
त्यो औषधि लिएर आउनु अर्को कुरा थाहा छैन मलाई। यो के भन्छ बचाउनु भने औषधि लिएर आउनु।
कस्तो औषधि?
यार
त्यो आपतकालीन इमर्जेन्सी खाए जस्तो औषधिले हुन्छ र भने
मलाई बिहानदेखि यति दिमाग खराब भइरहेको कि।
कसको पहिलेको त होइन नि यो।
अब पहिलाको राख्छु होला अहिलेसम्म हुन्छ त, पहिलाको पहिला बिग्रेर गइहाल्छ नि त्यो।
अनि किन चाहिँ रिसाएर दिनु त? खुसी भएर ल भनेर सरप्राइज गरेर देऊ न त मलाई।
ए मैले देखेर यतिकै रिस उठिरहेको कि कुनै बल्ल बल्ल यत्रो सानो बल्ल बल्ल हुर्काएर त्यत्रो बनाएर चाहिँ फेरि दुःख पाउनु भयो, आफ्नै शरीरले दुःख पाउनु भयो।
कहिले चेक गरेको?
आज।
किन रिसाएको त बुढी? भइगयो त हो नि।
ए मलाई त यस्तो दिमाग खराब भइरहेको आज त मुडै।
अनि मेरो मात्रै गल्ती छ त? अनि किन रिसाउनु त? नरिसाउनु त।
बल्ल बल्ल के भन्छ यत्रो भइरहेको, मलाई त यस्तो सोचेर यति दिमाग खराब भइरहेको कि।
अनि त्यस्तो मैले पनि त्यो बच्चाको प्लानिङहरू त्यस्तो केही पनि गराइनँ त, कसरी त्यस्तो
यार प्लानिङ गरेर हुन्छ त अनि अब यतिकै बस्यो त बस्यो।
त्यो मैले भन्नु खोजेको अब त बच्चा अलिक समयको लागि सोच्नै पर्छ भनेर एकदमै धेरै हुन्छ नि त्यस्तो, एकदम त्यो प्रिपेरेसन हुनु पर्यो अब। किन भन्दा पहिले जस्तो ए बच्चा भए पनि ठिकै नभए पनि ठिकै भन्ने टाइपको भएर होइन नि त, त्यसो भन्न खोजेको क्या मैले।
ए भगवान्, औषधि लिएर आउनु जानु गरौँ। ए झ्याउडाएर आउँछु मलाई त। तपाईँलाई के हुन्छ? ए तपाईँ
बाहिर हुनुहुन्छ त, बाहिर।
ए सुन्दैन त, ढोका त।
झगडा गरेको गर्ने त।
सुन्दैन त भाइले, कस्तो होला है? तपाईँहरूलाई पो के हुँदैन, हामीलाई पो गाह्रो हुँदैन।
अनि किन रिसाएको?
बल्ल बल्ल त्यो जति
चुप अनि सोल्युसन छ त चुप लाग न त, भएको त कम्ती नगर न बेबी यार। सोल्युसन हुन्छ क्या, किन केही उपायहरू हुन्छ त।
ए
उपाय हुन्छ, के भन्छ अरे, हुँदै भएन भने बेबी नराख्ने भने पनि अहिले त कतिवटा प्रविधि आइसकेको छ।
औषधि गरेर लिएर हाल्नु त जानु पहिला।
त्यो नखाइसम्म यस्तो निस्केर जान्छु भनेको।
के औषधि हुन्छ मलाई थाहा छैन।
अब यार यो के भन्छ, यो के भन्छ के अरे पोजिटिभ आयो।
कति महिना भयो त्यो चेकअप गर्नु परेन? त्यतिकै औषधि खाएर हुन्छ?
चेकअप किन गर्नु पर्यो?
कति महिना भयो, के भयो, कस्तो छ अवस्था, त्यतिकै औषधि खाएर हुन्छ? यो त्यस्तो सेन्सिटिभ तिम्रो ज्यानलाई खतरा हो त केटी। तिमीलाई सेन्सिटिभ सुन, तिमीलाई
ए म जेसुकै होस् है, म त धेरै बहिराख्ला राइदिएँ न।
ए दिव्या, मेरो कुरा सुन न, तिमीले औषधि खानु मिल्ने भनेर जे पायो त्यो औषधि खानु मिल्छ र कति टाइम भयो के भयो भनेर त्यति के औषधि खाएर के हुन्छ? अब आजको भोलि गएर औषधि खाएर हुनलाई त्यस्तो हुँदैन क्या। औषधि खानु मिल्ने भने डक्टरसँग सल्लाह त लिनु पर्यो, जाउँ न त चेकअप गराउनुलाई। चेक नगराइकन औषधि खानु मिल्छ त अब नि? आपतकालीन इमर्जेन्सी खायो औषधि खाए जस्तो होइन नि त केटी। अब पोजिटिभ देखाएको छ, कति महिना भयो के भयो, औषधि खानु मिल्छ मिल्दैन भनेर बुझ्नु परेन? त्यही पनि त्यसो त्यही पनि
ए चेकअप गराउला फेरि राख राख भनेर काव्याको जस्तो। अनि काव्याको छ नि त्यो डक्टरहरू चिनेर अनि राखै राख भनेर राखेँ।
कसले अनि यदि छिटै तिम्रो के भन्छ अरे सिएस गरेको मिल्छ त राख्नु?
अपरेसन गरेको ती माथि मिल्दैन होइन।
त्यता मिल्छ त राख्नुलाई? अनि
कतिले त राखिराखेर राख्न त म त राख्दिनँ है, एक मरेर राख्नु मन छैन। मैले त बल्ल त्यो डिप्रेसनबाट अलिकति जस माथि आएछ फिल भइरह, बच्चाहरू यति दिमाग खराब हुने
सङ्कल्पलाई भनौँ न त
जानु पर्ने।
भोलि भनौँ न, पहिले हामी आफू स्योर हुनु पऱ्यो त।
ए भन्नु पर्दैन कि ए सब कुरा सुनाउनु पर्छ, कुनै कुरा प्राइभेसी भन्ने चिज हुँदैन, सब कुरा सुनाउनु पर्ने हो।
अनि भोलि केही तलमाथि केही गर्नु जानु पऱ्यो, हस्पिटलमा जानु पऱ्यो भने त के भएर जान्छस् त?
अब यार हस्पिटल जानु नि, हस्पिटल के तपाईँ चाहिँ आछि गरेर पनि सोधेर जानु पर्छ।
अनि बच्चा दिहान छैन त?
ए जे पनि सोध्ने, जे पनि सोध्ने, कहिले कहिले बुढाबुढी प्राइभेसी भन्ने चिज हुँदैन।
दिहान दिव्या दिहान छैन त? दिहान छैन त भनेको।
अनि दियांश छ त, दियांशलाई एकछिन हेर्नु भनेर सब्जी मन्डी जाने भनेर गयो हुँदैन, सब कुरा किन सुनाउनै पर्छ?
अनि टाइम यस्तो कुरालाई भन्ने बित्तिकै फ्याट्ट त्यति सहिलो हुँदैन केटी। हेर त्यो पनि अर्को अर्को अर्को
ए औषध खाएर हुन्छ कि कस्तो चाहिँ कुरा? तपाईँ कुन जग्गा हुन्छ कि औषध खाएर हुन्छ?
काइँस कति कति महिनाको फरक हो काइँस र नानी?
9 महिनाको
अनि अरू महिना त वर्ष चाहिँ पुग्न आँट्छ त बाबु त, 2 वर्षै हुन्छ त अर्को वर्षसम्म।
अब 1 वर्ष पुग्नु लाग्यो। गडाएर
के भयो
पोल्या नि आगोले।
भइदाखेरि त्यस्तो कुरालाई ठुल्ठुलो स्वर गरेर गर्नु हुँदैन, सल्लाह गर्ने, बुढासँग रिसाएर हुँदैन। हे अब के गर्ने कसो गर्ने भन्न त भइगयो त। मिस्टेक भयो मबाट भयो भने जोबाट भयो भने अब त्यो कुरालाई नगरौँ हेर, अथवा सल्लाह खोज्ने हो नि त, रिसाएर झक्केर हुँदैन नि त केटी। के गर्नु मिल्छ त भन्दा नि, तर औषधि खानु चाहिँ मिल्दैन है केटी।
ए म अहिले लिएर आइदिनँ है, म रातभरि सुत्नै सक्दिनँ नि। हिजो अस्ति मैले गेस गरेर थिएँ।
अहिले जा, रिस उठ्ने ततरमा हुने गर्ने बनाउँछ कहिले काहीँ त।
कस्तो अहिले जा हो र, जाऊ न।
अनि चेकअप कति टाइम भयो के गर्यो त्यति औषधि खानु मिल्दैन क्या?
ए त्यो हेर्नु पर्दैन कि नहेर्दा पनि भइहाल्छ त, कस्तो त हो गवार जस्तो कुरा नहो नि तपाईँ चाहिँ फेरि हेर्नु पर्दैन त हो।
तँलाई खतरा हो क्या केटी?
ए म त जेसुकै होस्। ए
तँ र म गरेँ तिमीलाई मैले आजसम्म तँ र म यसरी झकेको भएर मात्रै मलाई आवेशमा आउँछु, तिमीलाई खतरा हुन्छ क्या, औषधि खानु हुँदैन, शरीरमा गाह्रो हुन्छ क्या केटी। त्यत्तिकै हुन्छ त मान्छेको। मेरो एउटा साथीको सुन, स्कुल पढ्ने बेलामा साथीको बिहे भयो चाँडै होइन, बच्चा पेटमा भयो, ए मतलब के भन्छ अरे सानो बिहे 4-5 महिना कि 5-6 महिना हुँदाखेरि बच्चा पेटमा आएछ, औषधि जान्छ अरे, औषधि खाएर ठिक हुन्छ अरे भनेर जडीबुटी के खाइदिएको अरे, त्यो मान्छे नै छैन रहेछ। मतलब उसको डेथ भयो क्या। मतलब त्यो लापरवाही गर्नु हुँदैन नि त केटी।
यार के गर्नु त है,
अनि उपाय छैन, डक्टर सुन्न, डक्टर हुन्छ त्यो सम्बन्धित विशेषज्ञहरू एकदम बुझ्ने बुझ्ने हुन्छ, एक ठाउँ मात्रै नगरेर धेरैजनासँग सल्लाह लिने, कतिजनाले गरेर हुन्छन् त्यस्तो कुराहरू। अनि त्यो कुरा टेन्सन लिएर हुन्छ त, उपाय छ नि त। एक दिनलाई, अब एक दिनलाई टेन्सन नलिनु, भोलि बिहानतिर हस्पिटल जाउँ त है। लु यहाँ आउनु,
दिमाग खराब हुँदैन।
कस्तो मान्छे रहेछ त, टेन्सन लिएर हुन्छ त। एक त तिम्रो नर्मल भएको थियो भने त के भन्छ त, एकैचोटि हुर्किन्थ्यो मेरो पनि।
ए त्यो कुरै नगर्नु है, म त सोच्न चाहन्न।
नजन्माउने है किन?
पुग्यो है पुग्यो, मलाई त
मलाई त एउटा अझै अझै सन्तान आउनु चाहिन्छ कि क्या जस्तो पनि फिल लाग्दैछ त केटी। तिमीहरूलाई पुगेन कि अब एकजनाको भागमा।
भएन भयो। ओहो
ओइ सुन न, भागमा एकजना पुगेको छैन नि त। सङ्कल्पको भागमा, काव्यको भागमा पुग्यो, तिम्रो भागमा दियास पनि छ। अब म त एक एकवटा चारजनालाई एक एकवटा चाहिन्थ्यो कि भन्नु खोजेको क्या।
चाहिँदैन डार्लिङ।
ल टेन्सन नलिनु, म छु, टेन्सन नलिनु। यसो नि त केटी, तिमीले भने जस्तो आवेशमा आएर औषधि खान्छु औषधिले ए भनेर हुँदैन क्या। यस्तो कुरालाई भनेको तिमीले बुझेर डक्टरसँग सल्लाह लिएर अब मिल्छ। डक्टरले के भन्नुहुन्छ, डक्टरको पनि त सल्लाह लिनु त, बुझौँ कि चेकअप गरौँ, कति समय भएछ भन्ने कुरा बुझ्नुपर्छ। त्यति खाएर हुन्छ त। त्यही पनि एकचोटि भोलि एकचोटि अझै चेक गर।
ए अब यार कति चाहिँ यो स्योर नै हो कि नभए त्यति देखाउँदैन नि त। त्यो रातो लाइन दुइटा लाइन भनेको त्यो पोजिटिभ भएरै देखाउने हो नि त।
कहिलेकाहीँ त नेगेटिभ पनि हुनसक्छ कि, अर्कोचोटि भोलिपल्ट नेगेटिभ पनि हुनसक्छ, चेक गर न फेरि।
अब यार त्यस्तो हुँदैन नि त, त्यो पागल होइन। एउटा मात्रै धप तान्छ ल, कहिले त्यो महिना गडबड भएर एउटा मात्रै देखाएको हुन्छ, फेरि रि गर्दाखेरि पोजिटिभ देखाउनु पऱ्यो त। अब सुरुमै पोजिटिभ देखाएको छ भने त फेरि पनि पोजिटिभ देखाउँछ कि।
टाउको दुखेर कस्तो बनाएको थियो, साङ्सुरै भयो भने।
म त बिहानै त्यो तपाईँले भन्छु भने तपाईँ बिहान जानुभयो अनि के भन्छ त्यो गरेको त पोजिटिभ आएँ। म त दिमागले काम गर्नु छोडे जस्तो भयो कि म त हो के गर्नु कसो
अनि त्यो चेक गर्नुपर्छ भने कहाँदेखि दिमागमा आएछ?
होइन। म त त्यो सिम्टमहरू त्यस्तै देखाइरहेको थिएँ नि त, अब रिङ्गटा लागेको
तर गर्न चाहिँ तिमीले भमिट गर्ने खाएको चाहिँ गर्न चाहिँ एकचोटि
भमिट आउनु त्यस्तै त्यस्तै भइरहेको थियो नि त, त्यही भएर क्या।
बाबुले फोन गरेर टेन्सन नलिऊ, म छु, तिम्रो बुढा छ स्टिल, उपायको लागि धेरै के अरे हस्पिटलहरू हुन्छ, तर त्यो औषधि खाने न। अनि सङ्कल्पहरूलाई भन्दा के भयो त? तिनीहरूले राख्नु भन्छ कि के थाहा।
ए म चाहिँ राख्दिनँ है अहिले भनेपछि।
सुन न, तिनीहरूसँग नि सल्लाह त लिनु पऱ्यो नि त केटी, यस्तो भएछ
किन सल्लाह गर्नु पऱ्यो, सबै कुरा भन्नै पर्छ, प्राइभेट राखेको त हो नि।
प्राइभेट भने यस्तो कुरामा नजार हुन्छ अब अहिलेको जमानामा। म त लजाउँदिनँ, जसले जे भने पनि किन लजाउने भन त। अर्को कुरा भनेको सुन, तिनीहरूलाई पनि लेसन हुन्छ, पाठ हुन्छ, एकदमै सेन्सिटिभ हुँदो रहेछ कि क्या हो यस्तो है। कस्तो
ए
एउटा कुरा नि केटी, तिमी लजाउने सधैँ प्राइभेसी भन्ने कुरा आफ्नो ठाउँमा छ कि बुवा आमा दाजुभाइ भइदिएको छुट्टै कुरा हो। आफ्नो काव्यलाई सङ्कल्पलाई भन्दा के भयो त? उनीहरूले पनि त भोलिको दिनमा हामीले त्यस्तै मतलब नराम्रो काम गरेला रे, हामी किन नभनेको भन्यो भने कि एउटै परिवारले त भन्नु परेन र। भन्दा के होइन कि फेरि भन्नु त, सल्लाह लिनु त के छ। त्यही पनि एकचोटि चेक गर ल, म चाहिँ त्यही भन्छु, एकचोटि भोलि चेक गर। मेरो फोन खै केटी,
खै थाहा भएन।
मेरो है ल भोलि के भन्छ नि, भोलि उ गरौँ न,
ए हिँड्नु नि खाना खानु अब के भोलि भन्ने।
एकचोटि चेक गरौँ न फेरि।
ए फेरि चेक गर्नु पर्दैन कि, पोजिटिभ देखाएपछि त सकियो त हो।
सङ्कल्प कहाँ भएर भनौँ त, भन्नुपर्छ सङ्कल्प कहाँ भएर
खै नभनौँ भनेको अब
किन हौ?
एकचोटि भनौँ त त्यसो भए नभए।
अहिले आपत परेको छैन, भोलि एकचोटि कन्फर्म गरौँ न त। मेडिकल जाँदा चाहिँ नभनौँ, कन्फर्म चाहिँ स्योर चाहिँ हुनु पऱ्यो कि कति टाइम भएको रहेछ के भएको रहेछ नि बल्ल भन्नु न त हुँदैन।
ए मेडिकल गयो भने के के गर्नु लाग्यो भने के गर्नु त?
ओइ केटी, के गर्न लाउँछ तिमीलाई? भिडियो चेक गर्ने, टाइम चेक गर्ने, कति टाइम पहिले कसरी चेक गरेको थियो? यदि तपाईँको बच्चा यति समयको भएको रहेछ भनेर देखाउँछ नि त केटी। र हुनु त तिमीलाई म त कहिले काहीँ म आफै पनि शङ्का लाग्थ्यो क्या, पेट सेटहरू पनि अब बढे जस्तो, मान्छे नि मोटा जस्तो लाग्दैछ, खानु पनि कम कम खानु थालेको छ, शङ्का त लाग्दैन फेरि। मतलब हुन्छ नि तिमी
यार म यो जर्नीबाटै आउट अफ हुन चाहन्छु।
मोटाउनु चाहिँ मोटाइरहेछ भन्नु खोजेको।
अँ मोटाउँदा मोटाएर त्यो ज्यान पनि लाग्दैन नि त,
के
तनाव भइरहेको
होइन, मलाई प्रेग्नेन्सी जर्नी खुब मजा लागेको थियो, बेबी राम्रै भएको थियो, केयर गर्नु मन लागेको थियो।
हो। अब त बेबीलाई केयर गर्ने क्या, अर्को सानो बेबीलाई केयर गर्ने पो थाहा छैन।
आइज नि त, माया गर्नु त बुढालाई, खुसीको कुरामा होइन होइन खुसीको
ए यत्रो खुसी म खुसी, I'm not happy. मलाई यस्तो दिमाग खराब भइरहेको यार।
किन दिमाग खराब मात्रै भएर हुन्छ त भनेको। अब बाबु आयो, ऊ दिइहाल्छ
बाबु आयो, बाबु आयो।
त्यो नगर न केही, ओए नहुने नि
ल खोइ मेरो छोरा खोइ?
दिइहाल्छ।
छोरा निन्द्रा लाग्यो।
ए छोरो आउँछ बाबा, यसले यो पनि झगडा, यो पनि झगडा गरे गरे गर्ने भाषा आजभोलि के हो पारा।
भयो बाबा भयो, मामामा खानुपर्छ अब, मामामा खानुपर्छ यहाँ।
यहाँनिर छोरो छोरो, ए तिमीलाई नि
निन्द्रा आयो बेटा,
अमोए नि त के
रिसाएन।
यो पनि बाबासँग रिसाउँछ त के भयो? के हो आमा छोरै के हो पारा हो?
होइन मेरो मुसो लाग्यो, होइन मेरो मुसो छोरो।
के हो छोरो बाबासँग रिसाउँछ त? आऊ यहाँ ब ब छोरो गई ब बाबासँग ब पनि खेलाएन आज छोरोले। आऊ ब
बिचरा मेरो छोरालाई माया कम हुन्छ यार, यस्तो गर्नु हुँदैन, पाप लाग्छ।
के नभन्नु त्यसो छोराको त कम त हुँदैन, जति नै भए पनि माया कमी भन्ने कुरा हुँदैन। तर जे होस् अलिकति एउटा सानो आयो भने ठुलोलाई अलिकति रेखदेख चाहिँ कम चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ हो क्या होइन। ए छोरो आइ अरे हेर्दै ब
ए कहाँ भएर नबनाउला कि, कहाँ भएर नबनाउला हौ।
पहिले चेक गर्ने होइन, कन्फर्म गरौँ के कति महिनाको भएर छ, त्यो अनुसारले डक्टरले सल्लाह सोधौँ के गर्ने भन्नुहुँदैछ। अब राख्ने कि नराख्ने भन्ने कुरामा हो कि गर्नु त मिल्छ नि रानी होइन? ऊ त्यो एउटा नराख्नु त मिल्छ होला। आइया छोरो, आइया बाछा, आइया बाछा, आइया बाछा, फेरि बुबु खाऊ मम्मीको। बिचरा हेरी माया लाग्दो पुक्क बाहिर कतै गयो भने पनि बाबा मम्मी सम्झेर बच्चा छोरो, यस्तो छोरो छ, यस्तो छोरो छ, अनि यो छोरोलाई मायाको कमी हुन दिनु भयो नि त, कस्तो मान्छे हौ। आउ न छोरो, के गर्यो दिउँसो, के खायो, के खायो छोरोलाई? छोरोले लिटोहरू खायो?
खायो।
ल गर नि त खाना।
जाऊ खाना पस्किँदै गर्नु त जाऊ।
हँ?
खाना पस्नु।
सबैजना खाना नै अब रुच्दैन जस्तो।
खाना नखाने? आज मलाई थकित गराएको छु भनेर रातभरि पनि
टेन्सन नलिऊ, म छु, हामी सबैजना छौँ। यस्तो कुरामा टेन्सन लिएर भने झन् धेरै धेरै सोच्ने भइन्छ, टेन्सन लिएर भने सल्भ हुँदैन, सल्भ उपायहरू धेरै छ होइन, त्यसको लागि माइन्ड नगर। तर यस्तो विषयमा अब चाहिँ गम्भीरतापूर्वक सोच्नै पर्ने भयो है। हाम्रो बिस्तारै डिस्चार्ज हुनु पर्यो। अब म बुथेर सुत्छु। दुःख पाइने रहेछ त छोरो होइन? त्यो पनि बाबा त त्यस्तो त होइन, मान्छे त होइन। पारा के होइन पारा छोरो, खाना खाऊँ क्या छोरो, टेन्सन नलिनु नि त है। कुल भोलि
टेन्सन
सकललाई के गर्नु भन, भोलि गर्छु के अरे, भोलि कन्फर्म गरौँ, त्यसपछि भनौँ ल। बुबु खाएर नुनु गरौँ, नुनु गरौँ छोरोलाई, हिँड त सँगै खाएर उ गरौँ।
होइन, म यसलाई सुताएर खान्छु।
अहिले पछि यो सुत्छ तिमीलाई, सुत्दैन हिँड, अहिले पछि गरौँ ल।
होइन, म यसलाई सुताउँछु नि।
ल कहाँ पनि हामी मात्रै खाँदै गर्नु।
पस्किँदै गरौँ, अहिले खाँदै गरौँ, म अहिले आएर खान्छु।
ल टेन्सन नलिऊ।
ढोका ढोकाइदिनु ल।
ल त्यो राख, उमा राख ल, जताभावी त नराख क्या, भोलि आफै भोलि कन्फर्म गरौँ अनि बल्ल गएर देखाउँ क्या।
ए ल ल, ढोका लगाइदिनु, बाबालाई सुताउनु पर्यो। साथीहरू, विकल्पको रियाक्सन देखिहाल्नु भयो होइन। अब बाँकी रह्यो काव्या विकल्प सकल बिहान्छु एन्ड बाई। सो गाइज, के हुन्छ म हजुरलाई चाहिँ काव्याको रियाक्सन पनि देखाउने छु होइन। काव्याको रियाक्सन देखाउँछु है साथीहरू हजुरहरूलाई। छोड न, छोड त पुगु, छोड न एकछिन, एकैछिन आज।